हेलो गाइस, अहिले चाहिँ हामीहरू यहाँ पशुपति नगरबाट हामी दार्जिलिङ तर्फ लाग्दैछौँ। हेर्नु होला तपाईँहरू सबैजनाले, यो चाहिँ पशुपति नगर हो, यो चाहिँ बोर्डर है। हजुर, यहाँ चाहिँ अहिले तपाईँले लाइक कमेन्ट सेयरहरू गर्नु होला। यहाँनिर हामी सबैजना यसरी जाँदैछौँ है। आज वेदरहरू पनि एकदमै वेदरहरू पनि राम्रो भइरहेछ है अहिले। ल हस् त, बाँकी तपाईँलाई भ्युजहरू राम्रो राम्रो देखाउने नै छु। अब तपाईँले हेर्दै जानु होला, फलो गर्दै जानु होला, यस्तै हो। अहिलेलाई यति नै। हेलो गाइस, अहिले चाहिँ हामी बोर्डरबाट छिरिसकेको छौँ। यहाँनिर हामी चाहिँ अब अहिले बोर्डर पारिपट्टि गयौँ, यसरी हामी चाहिँ जाँदैछौँ। अब यहाँबाट चाहिँ कति टाइममा पुग्ने हो तपाईँलाई उहाँ पुगेर राम्रो राम्रो ठाउँ देखाउने छु, तपाईँहरू हेर्दै जानु होला। हस् त। अहिले चाहिँ हामी सिमाना भ्यू पोइन्टमा छौँ। यहाँ हेर्नु होला तपाईँहरूले सिमाना भ्यू पोइन्ट कस्तो छ भनेर चाहिँ। यहाँनिर एकदमै यो चाहिँ माने भन्ज्याङ हो। माने भन्ज्याङ यहाँनिर चाहिँ इन्डियाको माने भन्ज्याङ, यहाँनिर इन्डिया र नेपालको बोर्डर। अनि माथि चित्रे गुम्बा, अनि यस्तै गरेर माथि सन्दकपुर, अनि यहाँबाट उता चाहिँ इन्डिया, अनि यहाँबाट यता चाहिँ नेपाल है। हजुर, यहाँनिर हेर्दै जानु होला तपाईँहरूले हाम्रो भ्यू कस्तो रहेछ भनेर चाहिँ। यहाँ यस्तो रमित हेर्ने मान्छेहरू यहाँनिर भ्यू हो। यता चाहिँ कञ्चनजङ्घा हिमाल, हिमाल कञ्चनजङ्घा देख्नु भइरहेछ तपाईँले। अहिले चाहिँ हामी जोरपोखरीमा छौँ। अनि तपाईँहरूले हेर्दै गर्नुहोला। यहाँनिर है दार्जिलिङ चाहिँ घुम्दै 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 हामी जाँदैछौँ यहाँबाट। हेर्नुहोला, यसलाई चाहिँ भन्छ जोरपोखरी है त। जोरपोखरी यहाँ चाहिँ तपाईँको इन्डियाको जोरपोखरी है यो चाहिँ। हेलो, अहिले चाहिँ हामी दार्जिलिङको आधी बाटोमा जाँदैछौँ है। यहाँनिर हेर्नु होला कस्तो छ बाटो चाहिँ, दार्जिलिङको बाटो हेर्नु होला तपाईँहरूले सबैजनाले। कस्तो लाग्यो तपाईँहरूले लाइक कमेन्ट गर्नु होला है। अहिले चाहिँ दार्जिलिङको जाममा हेर्नुहोस् है, दार्जिलिङ यहाँ चाहिँ अहिले चाहिँ घुम हो, हेर्नु होला।
अहिले दार्जिलिङ पुगिसक्यो।
अहिले घुम है, हामी चाहिँ घुम पुग्यौँ। दार्जिलिङकोमा यहाँनिर चाहिँ एकदम पार्किङमा चाहिँ यस्तो मजाले बसिरहेको छौँ है हामी चाहिँ यहाँनिर। अहिले चाहिँ हाम्रो यहाँ छोगेल भाइ खाएर एकदम मोटा भएर चाहिँ यो एक्सर्साइज गर्नु भनेको सुन्दैन। यहाँ हेर्नु होला हजुरहरू, कति सिकाउनु आफ्नै खाएर।